हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू मेरो सम्पूर्ण फ्यामिलीलाई। अनि सदा चाहिँ भिडियो लिएर धनमाया हजुरहरूको माझ आइसक्यो, न्यू भिडियो न्यू भ्लग लिएर। आजको भिडियो चाहिँ के हो भने नि साथीहरू, खोलामा आएर स्टार्ट गर्दैछु। माछा मारेर हजुरहरूलाई देखाउने छु। माछा मार्ने यस्तो टाइम पास धनमायाले गाउँमा आउँदा माछा मार्ने भिडियो हजुरहरूको माझ देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला साथीहरू, म देखाउने छु हजुरहरूलाई भिडियो है साथीहरू। मार्नुलाई चाहिँ ठुलो बुवा, हाम्रो ठुलो बुवा है यो, के अरे ठुलो बुवा र म मार्दैछु। अब यहाँ यतातिर थुन्ने यस्तै माछा पाउँछ है हाम्रो खोलामा, मसिनो अर्ग्यानिक माछा। हेर्नु होला साथीहरू, अहिलेसम्ममा कति मार्छ हेर्नु होला है साथीहरू। है त, यतै हो यी खोलाहरू मार्ने, मारेरहरू हजुरहरूको माझ देखाउने छु। माछा चाहिँ फेरि सानो सानो पाउँछ साथीहरू। हिजो आज चाहिँ हिउँदो खोला हो नि त, भोलि पर्सि बर्खामा चाहिँ ठुलै पाउँछ। त्यही पनि म मारेर तपाईँहरूको माझ देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। अनि न्यू जोडिनु भएको साथीहरूले पनि साइडवाला बेलाइन घन्टीलाई ट्याङ ट्याङ बजाएर राख्नुहोला। Like, comment and share, subscribe गर्नुहोला भिडियो मन पर्यो है त साथीहरू। माछा चाहिँ यति भइसक्यो ठुलो बुवाले मारेको। म चाहिँ भिडियो खिच्दै बस्दै, काम छैन धनमाया भन्नुहुन्छ होला फेरि, म नि मार्छु है साथीहरू। यो माछा चाहिँ तोरीको गुन्द्रुकसँग यस्तो मिठो हुन्छ, तर रायो र मुलाको गुन्द्रुकसँग नि मिठो हुन्छ, अमिलो हुन्छ, चट्ट हुन्छ। झन् तामा खानुपर्छ साथीहरू, तामासँग। तामा चिन्नुहुन्छ कि हुन्न? बाँसको तामा क्या, चिन्नुहुन्छ होला धेरै जसोले। त्योसँग मिसाउनुपर्छ, यति मिठो हुँदैन झन्। माछा त फेभरेट हो मेरो त। चाहिँ नछोडेको होइन, मेरो काम गरेपछि एउटै लुगा युज हुन्छ क्या साथीहरू। यहाँ लुगा जति फेर्दा नि त्यति नै फोहोर हुन्छ काम गर्न थालेपछि त, होइन? ओके गाइज, म पनि माछा मार्ने अब है साथीहरू। अरे हेर्न न, कता पुग्यो त?
哎呀，
छैन छैन। चाहिँ तर्गा भन्छ है माछालाई, तर्गा। साथीहरू सम्झेर तर्गा भन्छ, तर्गा। गुइरे माछालाई गुइरे तर्गा भन्छ क्या साथीहरू। एकछिन छेक्ने है, पानी छेकेर मार्छु। अब यहाँ देखाउँछ। 5 गते चाहिँ जानुपर्छ, 6 गतेदेखि बाबु पढाइ छ। अनि एउटा सर्ट भिडियोमा चाहिँ एकजना दिदी या दाई दुवैजनाले भिडियो बनाउनुहुन्छ उहाँहरूको। दिदीले चाहिँ माइती जानुहुन्न बहिनी भन्नुहुन्थ्यो। माइतीमा चाहिँ 2-4 दिन बिदामा गएन, मम्मीले आउनु त भन्नुहुन्थ्यो, म अर्को केही बिदा हुँदा आउँछु मम्मी, अहिले गाउँ जान्छु भनेर आएको साथीहरू। जान्छु माइती गएको भिडियो पनि बनाउँछु है त। उफ्रुबाल छेक्दै हुनुहुन्छ, हामी माछा मार्न थालेको है साथीहरू। छेकेर माछा मार्ने चाहिँ यहाँ हेर्ने, म देखाउँछु। ठुलो बुवा छेक्दै हुनुहुन्छ, म पनि बलुवा हाल्नु पऱ्यो। बिचरा ठुलो बुवा माछा खानुहुन्न, छोरीहरूको लागि ज्यान मरिहत्ते गरेर मार्नुहुन्छ। त्यस्तो छ नि हाम्रो ठुलो बुवा, छोरीलाई कति माया गर्नुहुन्छ। हाम्रो तल बुवाले नि मजाले खानु पनि हुन्छ, मजाले मार्नुहुन्छ नि त। तल नि मरिन खोलै हो माइती। स्याट्ट उति छेकेको खोला तल सबै खोला झारेर चट्ट सुकाएर मार्छ। हेर्नु है साथीहरू माछा। ठुलबुवा, माछा चाहिँ थाप्नु पर्दैन? ठुलबुवा, माछा थाप्नु पर्छ कि पर्दैन? हजुर? भाग्दैन होला नि। माछा त छ है, तपाईँहरूले देख्नु भएको छैन, अहिले मारेर देखाउँछु ल साथीहरू। हिजो आज चिसोमा लुक्या हुन्छ क्या माछा। छेकिसक्यो ठुलो बुवा र मैले। अब पुरा गहिरो छ कि यो ठिक्कको, जेसिबीले खनेछ अस्ति पानी लानु लागेको कि के हो यो अल क्या, पौडी खेल्ने अल हो कि तल हो यो। अब मजाले खोलिदिने अनि च्याप्प सुक्छ अनि माछा मार्छु साथीहरू, हेर्नु है। मायाले चाहिँ मारेन, ठुलबुवालाई नै के अरे ठुलबुवालाई मात्र मार्न लायो भन्नुहुन्छ होला। यी मैले नै मारेँ, हेर्नु न यस्तरी आउँछ माछा, हेर्नु।
टिप्नुलाई चाहिँ 1 घन्टा लाग्ने हो क्या रे। गाउँ आएको होइन, यी हाततिर त घाउ घाउ भएछ। काम गर्ने ढङ्ग नभएको भने जस्तो भएछ। टिप्दैछु है माछा। यसरी गुइरा माछा पाउँछ हाम्रो साथीहरू। टिप्नुलाई त यो त कम छिटो कुद्छ फेरि। अच्छा, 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 भाग्यो, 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 भाग्यो ठुलो बुवा। तपाईँको नि भाग्यो। भाग्यो ठुलो बुवा, माछा भाग्यो। उफ्रे उफ्रे गर्छ यो माछा त। त कराईमा भरे स्वाइ स्वाइ पख्न। कति मार्न सक्छ मार्छु, कुनै सुकाउँछु, कुनै त भरे कोदोको ढेँडोसँग पकाएर खान्छ है साथीहरू, देखाउँछु हजुरहरूलाई ल। हेर्दै गर्नु भिडियो चाहिँ। साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ, लाइक पनि गर्ने है सुरुमा साथीहरू। यसरी खोले है साथीहरू, यो स्याट घटिन्छ। माछा त भाग्दैन होला नि ठुलो बुवा। यो स्याट घटेपछि त माछा मार्न सजिलो हुन्छ साथीहरू। आमामा, अघि उति तल मारेको। आमामामा, खतरा बल हान्दो रहेछ त। ओ, ठुलो फकिटा आउन थाल्यो। फकिटा माछा आउन थालिसक्यो ठुलो बुवा। हाइ हाइ लब्दिने। ऊ केरपट्टि यार भौतीको। यसरी खोलिदियो। कति मजाले बग्यो है। आमामा, ऊ माथि त कत्रो कत्रो छ हौ ठुलो बुवा। अँ, ठुल्ठुलो। पापले ताला सिकोले पापले आप्केन, ऊ हाइले चाहिँ, हाइले चाहिँ, हाइले चाहिँ। हजुर। आमामामा, माछा त टन्नै छ हौ ठुलो बुवा, हेर्नु त। साथीहरू, अहिले मारेर देखाउँछु, हेर्नु है। भाग्न थाल्यो माछा साथीहरू, समाउनु, समाउनु, समाउनु है साथीहरू, समाउनु। उता हेर्नु त कस्तो ठुल्ठुलो फकेटा माछाहरू। फकेटा कि के भन्छ, कात्ले। कात्ले त मरिन खोलामा यहाँ बर्खामा आउँछ यहाँ नि ठुल्ठुलो कात्ले खालको। तर भयो नि माछा त मसिनै मिठो लाग्छ मलाई त। यस्तो चिसो पानीमा बसेको माछा छुट्टै टेस्टी हुन्छ नि साथीहरू। यम्मी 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 हुन्छ। ल, सरर बर्खाको खोला भेल आयो, भेलबाडी, भेलबाडी। बाढी आयो, ठुलो बाढी। यसरी खोल्यो। हाम्रो ठुलोबुवाले काम दह्रो गर्नुहुन्छ साथीहरू। ठिक्क पाल्नुहुन्छ बाख्राहरू ठुलोबुवाहरूले नि। अनि मजाले यताउति अलिअलि खेती किसान गरेर बस्नुहुन्छ। बहिनी चाहिँ मैले हिजो अस्ति बाजेको भनेमा गएको, सङ्क्रान्तिको दिनमा बाजेको भनेमा गएको बेला देखाएको छ बहिनीलाई। अलि बहिनी लजाउँछ, आएको छैन अलि राम्रो भिडियोमा। हजुर। फुप्ची? तरकाम हाइ हाइ लब्जी मे आप्गेन मार। ठुलोबुवालाई आप्गेन भन्छ है साथीहरू, आप्गेन, आमगेन। काका काकीलाई आम्ज्याङ आप्च्याङ, सानीमाको बुढाबुढीलाई आसु अगो भन्छ हाम्रो तामाङ भाषाबाट। तामाङनी माया हो, तामाङनी माया मोत्सै है साथीहरू। माछा हेर्नु न भाग्नु कसरी तडपिँदै आछ, यिनीहरूले मार्ने भो भनेर है। आमामामा, ठुलो बुवा हेर्नु न, आउन थालिसक्यो माछा त। तल आउन थाल्यो क्या। हेर्नु त फकिटा माछा।
माछा
त माथि जानुहुन्छ? तोर ब्रा लबा? ल, ब्राला सिगो। ङाइ काला। माछा हेर्नु यहाँ कसरी तडपेको हेर्नु न। माछा हेर्नु साथीहरू, माछा कसरी तडपिन्छ माछा। आऊ ढडिया, मेरो ढडीमा पर्छ फकेटी माछा, फकेटा कि फकेटी। आऊ ढडिया आऊ, मेरो ढडीमा आऊ। त्यहाँ माछा कसरी तडपेको छ हेर्नु है। खोला घट्यो नि त अघिको भन्दा, अनि म यहाँ पुरा रेड सुरुवाल लाएर उभिएर बसेको छ नि त, उनीहरूले देख्यो। अनि माथि भाग्नु कि तल भाग्नु कि भइसक्यो, माथि नै छेकिसक्यो। माछा मारन हो दाइ हो, बाटो छ अप्ठ्यारो, हिँड्दै गर न। टण घट्यो अब अलि।
ल।
ल। यसरी घट्यो। अब ठुलो भयो, आँखा पिरो हुन्छ, फत्र फत्र उफ्रिन्छ कि। अहिले म देखाउँछु साथीहरू। आमामा, यो उखालेर आएको, मेरो त पसिनै चुरुरु आएको, पसिना त यसरी तुरुरुरु निस्किसक्यो साथीहरू। ठुलोले भट्टाभट। अझ मैले यो चिनेको पोइजन ल्याएन हो, अलि लागेन, तर मजाले उफ्रिन्थ्यो माछा। साथीहरू, म मार्दैछु, ठुलो बुवाले मार्नुहुन्छ, म चाहिँ औषधि मारेको यहाँ। माछा नि मार्यो, अब जान लागेको घरमा। यो माछा चाहिँ आज कोदोको ढेँडोसँग खानुपर्छ साथीहरू। हेर्नु है, अहिले केलाएर पकाएर खान्छु ल साथीहरू, केलाएर खान्छु अब। कसरी मार्नुहुन्छ माछा। यति मारो माछा हजुर। ल। यति मारो माछा ठुलो बुवा र मैले लगभग आधा घन्टा पनि मारेन हौ, छेक्दा ओर्दा। लु, यस्तै माछा पाउँछ हाम्रो। भोलि पर्सि यस्तै त्योभन्दा ठुल्ठुलो माछा पाउँछ है। बुदना बिचरा सानो छ। रात पर्यो दाइ, रात पर्यो। अर्ग्यानिक माछा यसरी मार्यो है ठुलो बुवा र मैले। साथीहरू, यम्मी यम्मी हुन्छ। यही माछा सुकुटी बनाउने, कुनै खाने गर्नुपर्छ। भरे ढेँडोसँग नै खानुपर्छ, कम मिठो हुँदैन यो माछा। अर्ग्यानिक माछा हाम्रो। म्राङ पाप्ले यसरी ल्याइसक्यो, अब यहाँ पानी आइसक्यो, केलाउने साथीहरू। ओइ, टोक्छ है सानो भाइ, टोक्छ।
रोक्न, यहाँ माछा हेर्ने क्या?
सासु मम्मी र ठुलो बुवाले अब पकाउनु। ढिँडो ओडाल्दैछ है साथीहरू। अब खाने। अघि ल्याएको माछाहरू नै पकाइसक्यो। त्यो भिडियो पकाउँदा चाहिँ गरेन, बच्चा नबसेर साथीहरू। अब खाएर देखाउँछु है साथीहरू। है हुन्छ है माछा र गुन्द्रुक हो। हेलो, मिठो छ मम्मी?
एकदम।
नातिहरू सुतिसक्यो, सासु बुहारी मात्रै।
एकदम मिठो। मासु र के अरे माछा र कोदोको ढेँडो एकदम मिठो।
तोरीको के हो? गुन्द्रुक। खानु खानु। अनि खाने है साथीहरू, रात परिसक्यो, हेर्नु लुगा छोड्न सकेको छैन, अब लुगा अहिले चेन्ज गर्नुपर्छ। अनि खाने म नि खाना यहाँ हालिसकेँ, यहाँ टक्क लाएर खाने हो। देख्यो कि देखेन?
माछा पनि खाएको।
खानु खानु। चाहिँ माछा अघिको यति चाहिँ सुकुटी बनाएको, अस्तिको नि ठुलो बुवाले यहीँ ल्याउनु भएछ, त्यो पनि हो। मिक्स गरेर राखेको यसमा सुकाउने ठाउँमा। यो चाहिँ सिन्धुली नि लान्छु, अनि सासु मम्मीलाई नि अलिकति राख्छु है त। माछा नि ल्यायो, खायो, पेटभित्र पस्यो। अनि यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै माया, धेरै धेरै सम्झना, thank you so much भन्दै साथीहरू, यति भन्दै भिडियो इन्ड गर्न चाहन्छु। Bye bye everyone.